दर्शकवृन्द, केटाले भने चाहिँ साँच्चीकै सपना मात्रै देखेको हुन्छ। सपनामा उसले यति नराम्रो सपना देखेको हुन्छ कि केटाले साँच्चै भने त्यो सपना देख्दाखेरि उसले सोच्नै सकेको हुँदैन। र हामीलाई लाग्थ्यो कि साँच्चीकै केटाले आफ्नो मनको कुराहरू भुन्टी समक्ष राख्यो भनेर, तर ती कुराहरू त सबै सपनामै सीमित हुन्छ। किनकि भुन्टीलाई सपनामा केटाले आफूले मनको कुराहरू पोखाउँदै आफ्नो बाहुभरि आँसु पारेको कारणले केटीलाई पनि यति धेरै माया गर्छन् र केटाले पनि उसको सामुन्ने प्रस्ताव राखेको कारणले गर्दा भुन्टीले पनि नाइ भन्नु सक्दैन। किनकि भुन्टीले पहिला नै उसलाई एकपल्ट त लत्याएको कारणले गर्दाखेरि अहिले उसलाई तनाव भइरहेको छ। तर पनि भुन्टीले पनि उसलाई साँच्चीकै हात दिएर उसलाई साथ दिने बाचा गर्छन्। दर्शकवृन्द, यी कुराहरू उनीहरू अँगालोमा बाँधिरहेको देख्दाखेरि उसको ठ्याक्कै त्यही बेलामा जेठानी दिदीले गाडीबाट आइरहेको बेला देख्छन् र उसलाई गाडीमा देखेपछि बुढालाई हतार हतार भुवान गाडी रोक, एकछिन छिटो साइड लगाऊ भन्दै त्यहाँ आएर भुन्टीलाई नाना थरी गाली गर्नु थाल्छन्। दर्शकवृन्द, यी कुराहरू देखेर केटा पनि छक्कै पर्छन् र भुन्टीलाई गाली गर्दा गर्दा जेठाजुले बुहारीलाई त्यसो गर्नुहुन्न, घरमै लगेर सम्झाउनु पर्छ भन्दै त्यहाँबाट भुन्टीलाई लान्छन् र केटाले पनि धेरै सम्झाउने कोसिस गर्छ र केटाले पनि दाजुहरूले गाली गरिराखेर त्यहाँबाट भुन्टीलाई पछि पछि आइज आऊ भन्दै बोलाउँछ र जेठानी दिदीले भने भुन्टीलाई नाना थरीको ताना मार्दै लान्छ। यी कुराहरू देखेर केटाको मन असाध्यै रुन्छ। दर्शकवृन्द, यस्ता कुराहरूले केटाको मन रुएको कारणले ऊ धस्कारिएर पछाडि सर्दाखेरि ऊ त साँच्चीकै सपनामा पो हुन्छन् र सपनाबाट ऊ बिउजिँदा एकदम आत्तिएर बिउजेको देखेर साथीले के भयो तँलाई, किन आत्तिन्छस् भन्दै उनले सोद्धा मैले सपनामा उसलाई देखेँ, साँच्ची नै ऊ त्यहीँ बसिरहेको होला, म एकपल्ट भेटेर आउँछु भन्दै हतार हतार ऊ बाहिर निस्किन खोज्छ र साथीले पानी पिउनुको लागि आग्रह गर्दा ऊ पानी पनि जबरजस्ती पिएर त्यहाँबाट दौडिँदा दौडिँदा जहाँ सपनामा उसले देखेको थियो त्यहीँ पुग्छन्। तर त्यहाँ भने भुन्टी हुँदैन, किनकि उसले सपनामा मात्रै भुन्टीलाई त्यहाँ देखेको हुन्छन् र उसले विपनामा भने उसले त्यहाँ कहिले पनि भेट्दैनन् र ऊ निराश भएर बसिरहेको बेला उसलाई झन् तनाव हुन्छन् र ऊ कहाँ होला, कस्तो अवस्थामा होला भन्दै यी केटाले भने चाहिँ एकदमै माया गरिरहेका छन् र यता ससुराले पनि भुन्टीको धेरै माया गरेको कारणले उसलाई केही हुन्छ कि भन्दै ससुरा पनि एकदम चिन्तित छन् र उसको भाउजूको ताल भने त्यस्तै छ र भूमिकाको पनि। हस् त दर्शकवृन्दहरू, अर्को रिभ्यू भिडियोमा फेरि आउनेछु। Bye bye.